कति रुपियाँ रे बाबु? 100 रुपियाँ पुग्यो फेरि। सब चोरीको बाइकहरू यो। के अरे? ए, कुखुरा। बाटो भेटेपछि लेफ्टै केटा हो। ओ thank you.
अहिले चाहिँ अब 3:30 भयो। अनि
बुढी थाक्यो? First glimpse of snow.
I feel alive.
आधे माना भयो। Here we are. Yes, this is Ama Yangri for you guys. I press my foot.
Oh my God.
कहाँदेखि आउनु?
म पनि क्यामेरामा आउने भयो क्यारे।
कति कहाँबाट आउनु?
यो भनेको भाकेर पारेको हो भनेको चाहिँ।
हो नि, The art. मजाले। अब 1 घन्टा 4 मिनट देखाएको छ त्यो घ्याङयाङ भन्ने ठाउँ। अनि त्यसो भयो। चाकुबाट राइड स्टार्ट भयो हाम्रो। मनिष, शैलेन्द्र, नवीन। कति रुपियाँ रे बाबु? कति रुपियाँ रे? कति रुपियाँ भन न? हँ? 100 रुपियाँ पुग्यो फेरि। 500 रुपियाँ थिएन। गाह्रो छ। हस्, हस्, माथि है, माथि। Alright, यो चाहिँ हाम्रो मेलम्ची जाने हाइवे हो। वर्कसप त बन्द रहेछ सर, देख्ला नि माथिबाट। होइन, त्यो अफ रोडमा भएर
होइन,
छैन।
त्यो अगाडिको स्पोक त गएको होइन र।
तिमी भेटेछ नि पहिला?
छैन होला।
छैन?
भेटेको हामी। भेटेको छैन है हामी।
त्यो गराउँछु। के अरे, हँ? त्यो इन्टरकम, यो क्लिप लगा न हेलमेटको। तिमी यो लगाउ। दुईजना भयो। मैले सुनिस् तैँले? तैँले सुनिस्? मेलम्ची त यही त होला नि अब। 12 किलो, बाह्र के अरे 6.4 किलोमिटरमा मैले त्यो एड स्टप्सहरू गराएको थिएँ क्या। अब 6 किलोमिटरमा चाहिँ त्यो बाटो चाहिँ धेरै गएर चोरीको बाइकहरू, सब चोरीको बाइकहरू हेर। पुलिसले पनि चोरीको बाइक चढाउँदै थियो क्या। के गर्ने? ओके, हामी चाहिँ अहिले मेलम्चीबाट यो बाढी आएको ठाउँमा आइपुग्यौँ। Look at this, man. Scary. अहिले पनि यस्तो डर लाग्दैछ, पहिला पहिला कस्तो भयो होला है यहाँ बाढी नै आउँदा। छ नि पहिला। बुझ्यो? किनकि बाटो बकाइदा देखाइरहेको छ, त्यसै पुग्ने हो। Okay guys, this is Dubachaur. अनि दुबाचौरको बाटोमा चाहिँ ढलान गराएर रहेछ, एकदमै रमाइलो छ। बिदाय क्या काजी?
राइट लेफ्टतिर चाहिँ जा, राइटतिर चाहिँ गइसकेपछि तल पुग्छ। So after some epic off-roading we have reached this place. Strawberry farming गरिरहेको रहेछ। त्यहाँ चाहिँ मजाले घाम लागिरहेछ भने this part is cloudy है, अलिक ग्लुमी पनि छ। So as you can see बाटो यस्तो बाटो छ है, चलाउनु चाहिँ एकदमै मजा। पानी पऱ्यो भने चाहिँ अलिक लफडा नै हुन्छ होला, तर यो सुक्खा टाइममा चाहिँ नो वरिज है, रमाइलो छ बाटो। अब वेटिङ फर अदर्स, शैलेन्द्र आयो, अरूहरू पनि आइरहेछन्। काम छैन, काम छैन केटा हो। अर्ग्यानिक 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 अर्ग्यानिक।
स्ट्रबेरीमा यस्तो गाह्रो हुन्छ।
हामीले त नहेरी खायो। मैले तिमीलाई रोजेको।
अर्ग्यानिक कहाँ पुऱ्याइदियो यार।
यसो दादाहरू गर्दैछ अर्ग्यानिकको केही गर्नु पर्दैन।
मोबाइल। अझै यो आमा याङ्री जाने बाटो कता हो? कति पर छ?
टाढै हो,
2 घन्टा
2 घन्टा, 2 घन्टा 2.5 घन्टा लाग्छ।
2.5 घन्टा लाग्छ होला है। ए अनि यहाँबाट शेर्मानथाङ चाहिँ यही हो?
शेर्माथाङ पनि त्यहीँ हो।
शेर्मानथाङ चाहिँ कति पर छ
यहाँबाट त 15 मिनट पुग्छ शेर्माथाङ।
शेर्मानथाङ? त्यहाँबाट कहाँ?
त्यहाँबाट उता कार्के पुग्नुपर्छ।
तार्केझ्याङ। त्यो घ्याङल्याङ भन्ने ठाउँ कता हो?
कार्की आउँ, कार्की आउँ।
घ्याङग्युल भन्ने ठाउँ, हामी त्यहाँ जानुपर्ने। हजुर,
ऊ त्यो जानु
यो देखेको बस्ती भएको ठाउँ
यो बस्ती होइन, पल्लो चाहिँ
त्योभन्दा पर, त्यहाँ पुग्न कति टाइम लाग्छ?
1 घन्टा पुग्छ।
1 घन्टा पुग्छ। ए अनि
ए अब त्यही अब हुनु त बाटो राम्रै छ, पुग्छ, त्यस्तै हो।
है यस्तै हो बाटो? ए हस् हस्। अहिले चाहिँ हामी शेर्मानथाङ आइपुग्यौँ केटा हो। त्यो उकालो ठ्याक्क आउने बित्तिकै लेफ्ट चिम्मी भन्ने ठाउँ आइपुग्यौँ। अनि चिम्मीको मोनास्ट्री भेरी पपुलर ठाउँ यही हो, अगाडि on the left Chimi monastery. अनि त्यहाँबाट सोधेर जाने हो अब फेरि। ओके गाइस, हामी घ्याङलुङ आइपुग्यौँ। अन्धकार भयो, 6:30 भइसक्यो। Riders get ready. So हामीले बिच बाटोमा दाइलाई फोन पनि गऱ्यौँ, उहाँले चाहिँ अब यहाँबाट 1 घन्टा जति लाग्छ होला भनेर भन्नुभएको छ। सो it's go. त्यो मुथान रिजोर्टमा चाहिँ आज हामी बसिरहेछौँ। So this is it. Welcome to Ama Yangri guys. It's 7 kilometers from here. Oh sunlight निभा, ए सनलाइट निभा, ओ सनलाइट निभा, ए सनलाइट निभा।
यो त खोल्नै सक्दैन जस्तो यार।
होइन, खोल्न सकिन्छ,
अब
खोलेर आउने हो क्या?
झन्डै एउटा मृगको हान्थ्यो र यही अगाडि मृग क्या।
अँ मृग मैले भने नि त।
हो।
अँ ओ thank you. त्यो लगाइदिनुपर्छ है, होइन लगाइदिनुपर्छ ऊ। Nice view, nice view. 7 बज्यो गाइस। 7 किलोमिटरको बाटो हामीलाई 7 घन्टा लाग्ला जस्तो भइसक्यो। एकदमै टेक्निकल बाटो रहेछ अनि धुलो पनि छ। अफ रोड भएको कारणले राति झन् धेरै धुलो देखिने। अनि ग्याप मेन्टेन गर्दै बिस्तारै बिस्तारै वान एट अ टाइम गर्दै गर्दै जानुपर्ने बाटो छ। सो त्यही हो आजको यात्रा हाम्रो।
रिजोर्टतर्फ अगाडि बढ्दै। अल्टिट्युड लाग्यो क्या हो? बिस्तारै बिस्तारै बस बस बस, एकछिन तलतिर फर्केर बस, मासतिर होइन तलतिर फर्केर बस। 1.7 kilometers away from the resort. अनि बाटो चाहिँ यस्तो हिलो रहेछ। नाइस। चिप्ल्यो। राइटबाट हाल्नु, राइटबाट। हिउँ पऱ्यो गाजु, हिउँ हेर न हौ।
ल भर्खर।
अघि दिउँसो उता पानी परेको थियो नि, यता पऱ्यो होला क्या। जाउँ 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 जाउँ, हान न बुढालाई पङ्की पङ हान न हिउँले। 8:15 भयो। And here we are at our resort है।
उता टाढा आउनु पर्ने थियो रे, हामी रङ वे आयो रे आज।
अनि
अनि यो बाटो त एनिमल्सहरू हिँड्ने बाटो रे, डेन्जरस रे, कस्तो केही भएन भने।
ए अब कताबाट जाने, अब कताबाट जाने?
अब खोइ तलतिर कता जाने
वा शैलीहरू त्यस्तो बाटो एक्लै आएको देखेर मलाई छक्क पऱ्यो क्या म त। के भयो त? डगिज रटवाइलर रहेछ।
के अरे
यो हो त, नाम लेखाएको छैन, यहाँ छ होला।
नाम
के हो पढ्नु नसकेको।
Congratulations everyone, you finally made it.
Okay, good morning everyone. अहिले चाहिँ बिहानको 3:30 भयो। We are about to leave. राम्रो खुल्या छ जस्तो चाहिँ लागेको छैन, त्यही पनि will try go there. 6:30मा sunrise भनेर देखाएको छ। So we had this type of tents हिजो चाहिँ। गुड मर्निङ है सर। अनि so this is the base camp. 4 बजेर 10 मिनट गएको छ। बुढी थाक्यौ? औ बुढी थाक्यौ? First glimpse of snow.
तर हामी
ए लास्टै हिँड्नु पऱ्यो, हिँड्न पनि गाह्रो। आशा हिँडिरहेको छन् अगाडि। कस्तो फिल भइरहेछ बुढी? First snow.
I feel alive.
Asmita
Very much रमाइलो।
भेरी मच रमाइलो, तर हिँड्न चाहिँ
ठिक छ एकदम गुड।
ए भाउजू
ध्यान गर्ने कि एकछिन
टाटी होला, टाटी। चुपा चुप चुप्पा चुप। के हो यो? खै मलाई हात थाप।
हिँड न।
Hello hello, don't disturb us. बतरा लाज छैन बतरा। ए बतरा। बोर्डरभित्र पसेछौँ हामी।
आधे मानवहरू,
आशा भाउजू
आधे मानवहरू
मम्मी त कति
त्यहाँनिर छ ओत्लाउने ठाउँ। लपसेपमा फाल न। ल here we are at the top finally. आमा याङ्रीको मन्दिर चाहिँ यो हो।
सो अबाउट आमा याङ्री, परापूर्व कालमा चाहिँ एकदमै ठुलो एउटा, जसलाई अब हामीले विटनेस गरेको कोभिड भने जस्तै एउटा ठुलो महामारी आएको थियो अरे होइन। अनि त्यो महामारी आएको भएर चाहिँ धेरै मान्छेहरू मरेको थियो। सो त्यो मान्छे मरेको देखेर चाहिँ राजाले चाहिँ त्यति बेलाको चाहिँ तिब्बतमा भएको तान्त्रिकहरूलाई चाहिँ ल्याएर यो ठाउँमा पूजा गरिदिएर अनि त्यो तान्त्रिकद्वारा मात्रै त्यो एपिडेमिक पेन्डेमिक चाहिँ एन्ड गरेको भएर चाहिँ यहाँको तत्कालीन राजा चाहिँ एकदम खुसी भएर गिफ्टको रूपमा चाहिँ यो ल्यान्ड चाहिँ त्यो तान्त्रिकलाई दिनुभएको थियो। अनि उहाँको पिपलहरू चाहिँ यो ठाउँमा चाहिँ माइग्रेट हुनुभयो। अनि त्यो माइग्रेट भएपछि चाहिँ अनि यो चाहिँ एउटा कम्युनिटी बेस्ड ठाउँ भएको छ होइन। यहाँको लोकल्सहरूले चाहिँ यसलाई प्रिजर्भ गर्ने काम गर्नुहुन्छ। आमा याङ्री संरक्षण समिति भनेर एउटा समिति छ यहाँ चाहिँ। त्यो अन्तर्गत चाहिँ यसको प्रिजर्भेसन, यसको डेभलपमेन्टहरू होइन, सबै कामहरू चाहिँ त्यो अनुसार भएर रहेछ। So that's the story behind यो आमा याङ्री। यस, अब लकी डे भनौँ, अब आज स्नोफल पनि राम्रै भइरहेछ। एज you can C बुद्धको स्ट्याचु छ त्यहाँ। अनि yes, this is Ama Yangri for you guys. अब म यहाँ सोध्छु है ड्रोनहरू के छ यहाँको सिस्टम। अब त्यहाँ नोटिस बोर्डमा चाहिँ समितिसँग सोधेर मात्रै उडाउनु भन्नुभएको छ। अब त्यहाँ एकचोटि सोधौँ, अनि पर्मिसन पायो भने चाहिँ तपाईँहरूले चाहिँ ड्रोन फुटेजहरू पनि म यसो ल्यान्डस्केप कस्तो छ यहाँको वरिपरि त्यो देखाइदिनेछु। So yes, that's all for today.
दाइको भ्लगको नाम चाहिँ के हो?
मेरो guy with the pink helmet.
के?
Guy with the pink helmet.
Guy with the pink helmet.
अनि Thank you, thank you.
आज गएर न्यू सब्सक्राइबर आउनुभयो है दाइ।
यहाँ चिप्लिन्छ है मनिष, बिस्तारै आइज।
हामी यहीँ बसेको थियो भने
तातो छ त्यो त।
जाऊ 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 जाऊ।
जाऊ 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 जाऊ।
बुढी के छ?
फाइन।
बुढीभन्दा पहिलाको बुढी के छ?
ए पहिलाको एक्स भइसक्यो।
X.
ए एक्स भयो होइन म?
X.
X Y Z भइसक्यो।
Heavy snowfall and we are walking down this steep hill. के भयो रे? खै? ऊ हिमालयन याक। अस्मिताले उठाउँछु, समात्छु। फल जाँदै हो।
Hello everyone, camera on हो कि अफ हो?
एकदम अन।
Oh my God.
कहाँदेखि आउनु?
म पनि क्यामेरामा आउने भएँ कि अरे। अनि हिजो हामी कति बजे आइपुगेको माथि तल बस्ने ठाउँमा? 9 बजे। बिहान चाहिँ गाडीमा आएको, तल गाडी त्योभन्दा अलि तल, किनकि खतरा, अहिले पनि लास्टै गाह्रो रहेछ त्यहाँबाट चाहिँ हिँडेर।
बेस क्याम्पसम्म आयो। हिलो छ हो। ल भेट भयो, खुसी लाग्यो।
Congratulation all of you, you did your best.
Thank you so much. अनि तपाईँलाई पनि अल the best माथिको लागि।
जानु है।
हस्।
बिस्तारै हामी पनि आउँछौँ, फर्किन्छौँ है।
हस् हस् हस्।
रमाइलो भइरहेछ।
एकदमै। यो भनेको भाग्यले पारेको हो कि हिउँ भनेको चाहिँ
हो नि, आज
हो, भाग्य।
नभए त हरेक मान्छे आउँदाखेरि हिउँ कहाँ पर्छ र, होइन त कुरो?
सही कुरो, जिग्री बरो। सारो बनाउनु होइन होइन, सारो हातले यस्तो थिच न अनि सारो बन्छ क्या, अनि त्यसरी हाल्ने हो।
Oh, cutie.
ल by Asha, The art and the artist.
Of my life.
First fall for the ice fall.
It was magical.
कुहिरेमा छ, कुहिरेमा।
जुत्तामा पुरै जमेर।
लड्यो गाइज।
लड्यो मजाले।
3 घन्टा जति भयो नन स्टप परेको परे। त्यो मजाको हिउँ, कस्तो मिठो हिउँ छ नि। लाली गुराँसको पात। मानिसले चाहिँ क्यापभरि जम्मा गरेर राखेको छ।
अब यहाँबाट चाहिँ हामी पहिला रिसोर्ट जान्छौँ। अब स्की गर्नु रेडी हो तिमी? स्की बाइकमा हिजोको जस्तै।
Oh my God, घर चाहिँ कसरी जाने?
होइन, यो स्नोमा जान्छ नि त, चिप्लिँदैन यस्तोमा। सो त्यतापट्टिको बाटो चाहिँ तार्किङह्याङबाट आउने बाटो हो होइन। हाम्रो रिजोर्ट चाहिँ यो नभइकन यहाँबाट 5 मिनट तल छ। अब हामी त्यतातिर जान्छौँ। मर्निङ एभ्री वान, ब्रेकफास्ट 8:30 बजे खाएर हामी अब काठमाडौँतर्फ लाग्दैछौँ।